तपाईँले चाहिँ यो क्यान्सर रोग पत्ता लगायो अस्ट्रेलियामा, होइन त?
हजुर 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 हजुर।
छोरा भेट्न जाँदाखेरि त्यहाँ रोग पत्ता लगाएपछि त्यहाँ अपरेसन गर्नुभयो कि नेपाल आएर अपरेसन?
नेपाल आएर समेरुमा गरेँ।
समेरा हस्पिटलमा।
हजुर।
अनि त्यसपछि रेडियोथेरापी, केमोथेरापी कहाँ गर्नुभयो?
मैले त्यहाँदेखि उसमा हरिसिद्धिमा।
हरसिद्धिमा।
हजुर।
कति भयो तपाईँलाई यो रोग लागेको?
त्यहाँ गरेको मैले 1.5 वर्ष भयो है।
1.5 वर्ष भयो।
हजुर
1.5 वर्ष उपचार गरेर निको भएन?
मङ्सिरमा 2 वर्ष हुन्छ।
हजुर।
के भयो तपाईँले त्यसपछि? राम्रो भयो भएन के छ तपाईँको?
त्यहाँ नर्मली अब त्यहाँ चाहिँ नि के भन्छ रिपोर्ट नर्मली भन्छ, तर यो फौसोमा दाग दियो भनेर औषधि चाहिँ दिएको, किमो चाहिँ दिएको थिएँ।
हजुर, केमो चाहिँ कति पटक दिनुभयो तपाईँले?
त्यो भएको खास किमो त 18 चोटि दियो।
18 चोटि। यो हजुर
त्योमा अझै त्यो सिधेर पनि मलाई क्याप्सुल खुवाइरहेको छु कि
हजुर, यो तपाईँ 200 पन्नाभन्दा बेसी तपाईँको रिपोर्टहरू छ होइन यहाँमा?
कहाँ हो? यो त अझ फाइलमा त्यहाँ छ, सबै फाइलमा छ।
हजुर, फाइल हजुर है। अनि यो चाहिँ अब लन्जेभिटी हेल्थमा औषधि खाइसकेपछि कति दिन भयो औषधि खानुभएको?
यहाँको त अझ 20 दिन भयो।
20 दिन भयो।
20 दिन होला।
20 दिनमा तपाईँको के कस्तो फरक पाउनुभयो?
आज 21 दिन भयो।
मैले धेरै फरक पाएको छ।
1 गतेबाट खानुभएको।
म धेरै यो किन भन्दाखेरि यो शरीर एकदम शीतल भएको छ, हात खुट्टा पोल्नु अलिक कम हुँदै गएको छ, अनि यो पेटहरू दुखेको कम हुँदै गएको छ होइन।
ए अनि औषधि खाएको कति दिनदेखि यस्तो तपाईँलाई सन्चो भएको महसुस भयो?
मैले त त्यही खाएकै 4-5 घन्टापछि नै मेरो त्यो फिल भयो कि
ए, अनि हजुरलाई अहिले खानाहरू रुच्ने, हजुरले मलाई तल लिन आउनु पनि आउनुभयो।
खाना रुच्ने। अनि पहिला फेरि यस्तो पनि भयो, पहिला के भयो भने तपाईँको यो चिज खानु हुने यो चिज खानु नहुने पनि भनेन। त्यहाँले मैले मासु अन्डाहरू तपाईँ पशु पन्छी जन्य वस्तुहरू खान्थ्यो, अनि त्यसले गर्दा पनि होला अलिक च्यापिन्थ्यो। जब तपाईँले त्यहाँबाट चाहिँ औषधि पठाउँदाखेरि पशुजन्य वस्तुहरू, पशु पन्छी जन्य वस्तुहरू, अन्डा माछा मासु होइन, दुध दही कुनै पनि चिज नखानु, पिरो अमिलो चिलो नखानु भनेर पठाएको रहेछ
त्यो र चिनी चिनी
पिरो त खाइरहन्छ,
हजुरले होइन।
हजुर
त्यो खाना त्यो खाएपछि अझ मलाई सपोर्ट भयो, त्यो
पिरो त खानुहुन्छ।
हजुर
औषधिको साथसाथमा त्यो ज्ञानले मलाई सपोर्ट गर्यो नि त होइन।
हजुर हजुर
किन मैले खानु छोडेको थियो होइन, त्यसले गर्दाखेरि मेरो जुन त्यो पचाउनु नसक्ने, जुन मेसिनले पचाउनु नसक्ने चिजहरूले मैले खाएन नि त होइन।
हजुर। भनेपछि हजुरको यो 15 दिन अघिको रिपोर्ट, यो चाहिँ 15 दिन पछिको रिपोर्ट होइन?
हजुर हजुर
पहिलाभन्दा राम्रो भएको छ धेरै होइन?
यो त
एकदम एकदम
एकदम।
अस्ति सोमबारको होइन र?
सोमबार।
अस्ति सोमबारको हो।
अनि जस्तै एउटा कुरा भन्नुहोस्, जस्तै नेपालमा तपाईँ जस्तो धेरै बिरामी हुन्छ क्यान्सरको बिरामीहरू, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। म त उहाँहरूलाई के सल्लाह दिनुहुन्छ भने, तर तपाईँहरूले म हुँदा त विज्ञ पनि होइन, म मेरो अनुभवले, मेरो व्यक्तिगत अनुभवले के भन्छु भने तपाईँहरूले सिटी स्क्यान, ब्लड चेक चाहिँ त्यो चाहिँ गर्नु होइन। त्यसमाथि किबी साँच्चैको क्यान्सर भएको छ भने किमो दिनुपर्ने त्यो पनि कति हो दिनु, तर मेन औषधि भनेको चाहिँ हाम्रो लागि चाहिँ शरीरको लागि फाइदा हुने, निको बनाउने चाहिँ र आयुर्वेदिक पनि रहेछ, हाम्रै देशमा बन्ने अनि आयुर्वेदिक जडीबुटी रहेछ है।
हो, एकदम सही कुरा गर्नुभयो।
तपाईँहरू त्यसमा मात्रै नलागिकन हो, त्यो अहिलेको जमाना चाहिँ के भन्दाखेरि एउटा उसको जमाना हो होइन, डिजिटलको जमाना हो।
हजुर।
विभिन्न जने अब किन भन्दाखेरि म आफै अब यो सुगरहरू चेक गर्छ, प्रेसरहरू आफै चेक गर्छ, मेसिन छ होइन। त्यसैले डक्टरले पनि त्यही फलो गर्ने हो, त्यही मेसिनलाई फलो गरेर।